दर्शकवृन्द नमस्कार, म मधुसूदन रायमाझी। आजको कार्यक्रम पूर्वाधार परिवेश संवादमा यहाँलाई हार्दिक स्वागत छ। ललितपुर महानगरपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबमा देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत परिचित छ। सोही अनुरूप महानगरपालिकाले आधुनिक र व्यवस्थित पूर्वाधार निर्माणको कामलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। यसै सन्दर्भमा ललितपुर महानगरपालिकाभित्र भइरहेका विकास निर्माणको काम र आगामी योजना लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्न ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनलाई निम्त्याएका छौँ। मेयर साहब, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब विशेष गरी अब यो महानगरपालिका अब ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबमा एकदमै परिचित महानगरपालिका हो। यहाँको विविधता पनि अलिकता पृथक खालको छ र यहाँको विकास निर्माणको काम चाहिँ कसरी अगाडि बढिरहेको छ?
ललितपुर महानगरपालिका यो मुलुककै ज्येष्ठतम नगरपालिका हो। आउँदो पुस 2 गते 106औँ वर्ष ह्याप्पी बर्थडे मनाउन गइरहेका छौँ। तसर्थ ललितपुर महानगरपालिकाले गर्ने कामहरूको बहुत महत्त्व रहन्छ। बाँकी पालिकाहरू लगायत अन्य विदेशी नगरपालिकाहरूले पनि हामीलाई एकदमै नजदिक, अघि यहाँले भने जस्तै नजदिकबाट निहालिरहेको हुन्छ। तसर्थ हामीले जे काम गर्दैछौँ, यो कामलाई चाहिँ हामीले अलिकति दूरदर्शी तवरले हामीले यसको प्लानिङ गर्छौँ र यसको हामीले चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दाखेरि पनि अलि बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। एउटै उदाहरण लिउँ, हामीले यो महानगरलाई चाहिँ हरियालीमा परिणत गर्नको निमित्त आजभन्दा पहिलो पटक म महानगरको मेयर हुनासाथ हामीले छरपष्ट रूपमा बिरुवाहरू रोप्यौँ, सडकको दायाँ बायाँ रोप्न मिल्ने हदसम्म रोप्यौँ। त्यसपछि यसको निमित्त चाहिने पूर्वाधारको व्यवस्थापन हामीले त्यही बेला गऱ्यौँ। हामीले पानी दिनको निमित्त वाटर ट्याङ्कहरू किन्यौँ, म्यान पावरको व्यवस्थापन गऱ्यौँ, कुटो कोदालो गर्ने व्यवस्थापन गऱ्यौँ, मलजलको व्यवस्थापन गऱ्यौँ। यो सबै गरिसकेपछि अहिले 7-8 वर्षको दौरानमा हेर्दाखेरि ती रुख बिरुवाहरू हलक्क बढेको छ र सहर चाहिँ लगभग हरियालीमा परिणत भएको छ। यस्तो किसिमको हामीले प्लानिङ एउटा भिजनरी लिडरको रूपमा चाहिँ महानगरपालिकाले गर्दै आइरहेको सन्दर्भ मैले यहाँलाई भने। र अब यस्तो किसिमको उदाहरण हामी कहाँ थुप्रै छन्। अब
मेयर साहब, मैले हजुरको कुरा जोडेँ, हामीले यो गुरु योजना अनुसार चाहिँ अबको कति वर्षमा हाम्रो अहिलेको यो नगरपालिकाको अवस्थालाई अलि माथि लैजाने गरेर हामीले चाहिँ कस्तो खालको गुरु योजना तय गरेका छौँ?
हाम्रो गुरु योजना अन्तर्गत ललितपुर महानगरपालिकालाई चाहिँ हामीले दुईटा क्षेत्रमा विभक्त गरेका छौँ। एउटा चाहिँ हिजोको उपमहानगर क्षेत्र जसमा चाहिँ हाम्रो 22 वडा छ, अनि अर्को चाहिँ उपमहानगरलाई चाहिँ महानगर बनाउनुको निमित्त जोडिन आएका हिजोका गाउँपालिका र कार्यविनायक नगरपालिकाका वडाहरू छन्। हिजोको उपमहानगर क्षेत्रमा चाहिँ वास्तवमै भन्ने हो भनेदेखि हाम्रो गुरु योजनामा पनि खासै अब चाहिँ यो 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 गर्नुपर्छ भन्ने खास फिजिकल डेभलपमेन्टका आइटम्सहरू चाहिँ खासै छैन। यसमा चाहिँ अब सम्पदामा अलिकति थियो, त्यो पनि हामीले लगभग अहिलेसम्म आउँदाखेरि पुरा गरिसक्यौँ। र वेयर एन्ड टियर भन्छ होइन, त्यो चाहिँ मतलब मर्मत गर्नुपर्ने यी कुराहरू चाहिँ अहिले बाँकी छन्, त्यो चाहिँ निरन्तर रूपमा भइरहन्छ। तर हिजोको उपमहानगरपालिका हुँदाखेरि हिजोको गाउँपालिकाहरू र हिजोको कार्यविनायक नगरपालिकाको वडाहरू जुन यहाँ मिसिन आयो त्यहाँ चाहिँ थुप्रो काम गर्न बाँकी छ। तसर्थ हामीले हाम्रो योजना अन्तर्गत ती हिजोको गाउँपालिकाका क्षेत्रहरूलाई चाहिँ हामीले छिटोभन्दा छिटो उँभो लगाउनुको निमित्त हामीले बजेटको विनियोजन पनि धेरै गर्दै आइरहेका छौँ। हाम्रो चाहिँ दात्री निकायबाट प्राप्त हुने योजना पनि हामीले धेरै दिइरहेका छौँ उतैतिर, र हाम्रो चाहिँ नेपाल सरकार सङ्घीय सरकारबाट प्राप्त हुने योजनाहरू, प्रदेश सरकारबाट प्राप्त हुने योजनाहरू पनि हामीले धेरै उतैतर्फ दिइरहेका छौँ, जसले गर्दाखेरि अहिले विकासको क्रममा ती हिजोको गाउँपालिकाका वडाहरू पनि अहिले द्रुत गतिले विकास भएर अगाडि आइरहेको छ। हालसालै हामीले लगभग 42 किलोमिटर बाटोको टेन्डर गऱ्यौँ, त्योमध्ये 72% उताकै छ। यसले पनि एउटा चाहिँ थप पुस्त्याइ प्रमाणित हुन्छ भन्ने कुरा मैले यहाँ
अब सडकको कुरा यहाँले गरिहाल्नुभयो। अहिले हाम्रो नगरपालिकाभित्रको सडकलाई अब यो सम्पदा मार्ग, सम्पदा क्षेत्रहरू पनि छन्, यहाँ आफ्नै अलिकता पृथक खालका जे पाए त्यही निर्माण सामग्री प्रयोग गर्न नमिल्ने पनि अवस्था छ।
नमिल्ने हो।
यी क्षेत्र र विशेष गरी अब यो सडक अस्फाल्ट गर्ने, कालोपत्रे गर्ने पनि अब यो विभिन्न प्रकृतिका सडकहरू यहाँको नगरपालिकाभित्र छ। यी सडकहरूलाई अलिकता व्यवस्थित गर्ने गरेर चाहिँ अहिले कसरी काम भइरहेछ?
8 मिटरभन्दा कम चौडाइको सहर सडकहरू चाहिँ स्थानीय पालिकाको पर्छ र यी सडकहरू हामीले चाहिँ राम्रोसँग निर्माण गर्दै आइरहेका छौँ। यो निर्माण गर्दाखेरिको अवस्थामा सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत नै काम त गर्नै पर्छ, यसमा दायाँ बायाँ गर्न पाइँदैन। तर यो भित्रै बसेर हामीले चाहिँ थोरै परिवर्तनहरूका कन्डिसन राखेका छौँ।
जस्तो
त्यो भनेको चाहिँ यो सडकको थिकनेस त्यो चाहिँ कतिमा पनि 1.5 इन्च हुनैपर्छ, त्यो अलकत्राको मोटाइ 1.5 इन्च हुनैपर्छ नम्बर 1। अनि दोस्रो कुरामा चाहिँ त्यो बाटो बनिसकेपछि त्यसको थिकनेस पुगेको छ या छैन, त्यसको भारवहन क्षमता पुगेको छ कि छैन भनेर हेर्नको निमित्त हामी जनप्रतिनिधिहरूले त्यसको चाहिँ बनेको सडकको स्याम्पल लिनको निमित्त हामी अगाडि सर्छौँ र हामीले भनेको ठाउँको चाहिँ स्याम्पल चाहिँ ठेकदारले लिनुपर्छ र त्यो स्याम्पल ल्याइसकेपछि त्यसको थिकनेस चाहिँ देखिने भइहाल्यो र त्यसको भारवहन क्षमता जसलाई चाहिँ मतलब डेन्सिटी टेस्ट भन्छ, त्यो प्राप्त गर्नको निमित्त हामीले भनेको ल्याबमा चाहिँ उहाँले पठाउनुपर्छ र त्यो पठाइसकेपछिको अवस्थामा त्यसको चाहिँ सबै कुराहरू टेक्निकल इन्फर्मेसन आउँछ र अनि मात्रै उसको चाहिँ मतलब यो कामको चाहिँ हामी फाइनल एप्रुभल दिन्छौँ। यति कुरा राख्दाखेरिको अवस्थामा हामीले बनाएको सडकहरू चाहिँ एकदमै राम्रो छ। कसैले कुटो कोरालो गरेन भने हामीले बनाएको सडक चाहिँ 8 देखि 10 वर्षसम्म टिक्छ। बस यो चाहिँ एउटा हामीले गरेको परिवर्तनको एउटा असल अभ्यास यो हो। अनि अर्को कुरा एउटा चाहिँ यहाँले सम्पदा क्षेत्रको पनि बाटोको कुरा गर्नुभयो। हामीले अहिले नेपाल सरकारले हामीले भनेका छौँ 8 मिटरभन्दा बढी मिटरको सम्पदा क्षेत्रमा जाने बाटो, उदाहरणको निमित्त पुलचोकबाट गाबाल मापाल हुँदै मङ्गल बजार लगनखेल ग्वार्को जाने बाटोमा चाहिँ त्यहाँ चाहिँ अलकत्रामाथि अलकत्रा थप्न पाइँदैन। त्यसले गर्दाखेरि त्यहाँ सम्पदा बस्तीहरू दायाँ बायाँको चाहिँ एकदमै सम्पदा घरहरू चाहिँ तहस नहस भयो, पानी छिर्यो, घर राम्रो छ तर पानी छिरेको कारणले त्यो घर धनीलाई चाहिँ अनायासै उसले चाहिँ आफ्नो घर भत्काएर नयाँ बनाउनु पर्यो। नयाँ बनाउँदाखेरि उसले चाहिँ त्यहाँको त्यो जुन सम्पदा घर छ त्यो सम्पदा घरको क्वालिटी मेन्टेन गर्न सकेन। तसर्थ मैले चाहिँ नेपाल सरकारले पत्र लेखिसकेँ, अब उपरान्त सम्पदा मार्गमा चाहिँ पिच रोड थप्दाखेरि त्यहाँको अहिले रहेको पिच रोड झिकिसकेपछि त्यो हाइटभन्दा नबढ्ने गरिकन मात्रै पिच थप्न पाइन्छ, त्योभन्दा अन्यत्र गर्न खोज्यो भने म गर्न दिन्न भन्ने चाहिँ मैले पत्र लेखिसकेको छु।
मेयर साहब, विशेष गरी यहाँले यो अघिल्लो कार्यकालमा जसरी यो महानगरका सडक आसपासका फुटपाथलाई व्यवस्थापन गर्ने सोच बनाउनु भयो र त्यही प्रकृतिको अलि आधुनिक निर्माण सामग्रीको प्रयोग गरेर फुटपाथ व्यवस्थापनको काम चाहिँ सुरु गर्नुभएको थियो, यो अभियान चाहिँ कहाँ पुग्यो?
यो चाहिँ हामीले जुन फुटपाथ निर्माण गर्ने सन्दर्भ छ, यसमा चाहिँ हामीले यो काम चाहिँ द्रुत गतिले अगाडि बढाइसकेका छौँ। म चाहिँ विदेशतिर जाँदाखेरि त्यहाँको त्यो फुटपाथको क्वालिटी देख्दाखेरि म चाहिँ लालायत हुन्थेँ, तर नेपालमा आइसकेपछि यहाँ चाहिँ त्यस्तो किसिमको मेटेरियल पाउँदैन थियो, त्यसले गर्दाखेरि काम गर्न चाहिँ धेरै गाह्रो पर्थ्यो। तर अब पछिल्लो कालखण्डमा यहाँ चाहिँ त्यस्तो मेटेरियल उत्पादकहरू पनि निकै आइपुगे। तसर्थ उहाँहरूको जुन मेटेरियल छ त्यो मेटेरियललाई चाहिँ हामीले लगाएर यहाँको फुटपाथ डेभलप गर्न चाहिँ किन नसक्ने भन्ने मनसाय मेरोमा आयो र सोही बमोजिम यहाँ चाहिँ मतलब त्यो काम चाहिँ शुभारम्भ हुन गयो। र अहिले भनौँ न एक किसिमले चाहिँ अहिले चाहिँ ललितपुर महानगरपालिकामा जताततै यो आधुनिक फुटपाथको जुन यो कङ्क्रिट स्ल्याबहरू छन् त्यो प्रयोग गरेर चाहिँ हामीले अपाङ्गता मैत्री फुटपाथहरू चाहिँ व्यापक रूपमा बनाइरहेका छौँ। र यो अहिले यहाँले भन्नुभयो जस्तै हामीले चाहिँ ललितपुर महानगरपालिकाको बनाउन मिल्ने हदसम्म, बनाउन मिल्ने ठाउँसम्म हामीले चाहिँ यो फुटपाथहरू एकदम ए क्लास क्वालिटीको काम चाहिँ हुँदै गइरहेको छ। र अहिले मलाई जहाँसम्म लाग्छ यो वर्ष पनि हामी थुप्रै फुटपाथहरू बनाउँछौँ र अर्को वर्ष चाहिँ लगभग सबै सिद्धिन्छ होला।
यो फुटपाथसँगै यो भित्री सडकहरू छन् नि, कङ्क्रिटो जो यो टाइलहरू अहिले यहाँहरूले प्रयोग गरिरहनु भएको छ, यसको फाइदाको पक्ष चाहिँ के रहेछ? अब यो भित्री सडकहरूमा यसको प्रयोग चाहिँ तपाईँहरूले किन थाल्नुभयो?
यो अति राम्रो प्रश्न हो यो। कुरा के रह्यो भने भित्री सडकतिर हामीले सकेसम्म हामी एस्फाल्टिक कङ्क्रिट युज नगर्ने, भित्री सडकतिर चाहिँ सकेसम्म हामी चाहिँ स्टोन पेभमेन्ट पनि नगर्ने, तर इँटाको पेभमेन्ट गर्दाखेरि त्यो चाहिँ टिकाउ नहुँदो रहेछ। तसर्थ यस्तो किसिमको जुन स्ल्याबहरू छन् ती स्ल्याबहरू भनेको चाहिँ यसको चाहिँ मतलब आयु पनि निकै लामो र यो चाहिँ हेर्दाखेरि पनि आर्टिस्टिक टाइपको, स्टेट अफ the art टाइपको चाहिँ बाटो बन्ने र त्यसपछि त्यहाँ कुनै पनि किसिमको मर्मत गर्नु पर्दाखेरि पनि मर्मत गर्न चाहिएको मात्रामा मात्रै, त्यो क्वान्टिटीमा मात्रै झिकेर मर्मत गर्न मिल्ने र फेरि यो मेटेरियललाई चाहिँ यथास्थितिमा राख्न मिल्ने दोस्रो कुरा। अनि अर्को चाहिँ के त भने यसको चाहिँ जुन पानी ग्राउन्ड वाटर रिचार्जको निमित्त यसको चाहिँ सिपेज सिस्टम भन्छ, अति राम्रो छ। यसले चाहिँ पानी लक गर्दैन, पानी चाहिँ पेनिट्रेट भएर चाहिँ भित्र छिर्छ, जसले गर्दाखेरि चाहिँ ग्राउन्डमा चाहिँ रिचार्ज हुने सम्भावना धेरै हुन्छ। तसर्थ हामीले यसलाई चाहिँ, तर हामीले यसलाई चाहिँ सम्पदा बस्तीमा चाहिँ लगाएका छैनौँ।
अब यो ललितपुर महानगरपालिकाभित्र बसाइसराई पछिल्लो समयमा बढ्दो क्रममा छ। 77 जिल्लाका सम्भवतः नागरिकहरूको बसोबास यो महानगरपालिकामा छ। अब यो जनसङ्ख्या बढेसँगै यहाँका पूर्वाधारहरूको स्तर उन्नति पनि त्यतिकै जरुरी हुने गर्छ। ढल निकासको अवस्थालाई चाहिँ कसरी काम गरिरहनु भएको छ?
अहिले ढल निकासको सन्दर्भ चाहिँ अलिकति जटिल नै छ। मैले जटिल यस कारण भने कि जब ठुलो वर्षा हुन्छ, पानी पर्छ, त्यसपछि हामीले बनाइरहेको संरचनामा चाहिँ आँच पुग्दो रहेछ। त्यो चाहिँ अब अलिकति हामीले अनुभव गर्दै आइरहेका छौँ। तर त्यो मध्येमा पनि मैले एउटा कुरा चाहिँ यहाँलाई मैले भन्नै पर्छ कि पाटन दरबार स्क्वायरलाई चाहिँ केन्द्रमा राखेर दक्षिणतर्फ लगनखेल, उत्तरतर्फ चाहिँ शङ्खमूल, 8 किलोमिटरको जुन लम्बाइ छ त्यो ठाउँमा चाहिँ ठुलो वर्षा हुँदाखेरि वर्षको 3-4 पटक त्यहाँ चाहिँ स्विमिङ पुल बन्थ्यो। पाटन दरबार स्क्वायरको त्यो जुन ऐतिहासिक ढुङ्गे धारा छ, 7औँ शताब्दीमा बनेको ढुङ्गे धारा, त्यसमा पनि स्विमिङ पुल बन्थ्यो। तर हामीले चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको प्राविधिक सहयोग, आर्थिक सहयोग, लोन होइन यो, फेरि लोन भयो भने फेरि तिर्नुपर्छ ब्याजसहित, यो चाहिँ आर्थिक सहयोग ग्रान्ट 54 करोडको ग्रान्ट लिएर यो काम चाहिँ हामीले हालसालै तमाम गऱ्यौँ। र अहिले चाहिँ त्यो दरबार क्षेत्रभित्रको चाहिँ समस्या गत वर्ष नै टुङ्गियो। तर त्यो महापाल क्षेत्रमा जुन किसिमको स्विमिङ पुल बन्थ्यो त्यहाँ त गत वर्ष नै 7-8 वटा मोटरसाइकल बगायो। त्यो ठाउँमा चाहिँ यो वर्ष काम तमाम भयो, काम सिद्धियो। र गत वर्ष यो वर्षको चाहिँ मच्छिन्द्रनाथको रथ तान्दाखेरि महापाल भएर जानुपर्नेमा चाहिँ त्यहाँ रथ तनाइलाई चाहिँ कुनै किसिमको मर्का नपरोस् भनेर हामीले छिटो छिटो काम सिद्ध्यायौँ।
महानगरवासीलाई स्वच्छ पानी पिउन पाउने अधिकार प्रत्याभूति गर्ने दायित्व त फेरि महानगरपालिकाकै हो। खानेपानीको सन्दर्भमा चाहिँ हामीले पूर्वाधार र वितरणको कामलाई चाहिँ कसरी अगाडि बढाएको छ?
जब मेलम्ची आइपुग्यो त्यसमा चाहिँ धेरै गुणा सुधार भयो, धेरै राम्रो भयो, सुधार भयो। तर फेरि अब 2078 सालको वर्षाले गर्दाखेरि मेलम्चीलाई आँच पुग्यो, त्यसपछि अहिले चाहिँ मेलम्ची आइरहेको छैन। अब यो बेलामा चाहिँ अलिक समस्या छ। तर यो समस्यालाई पनि हामीले हृदयङ्गम गरेर हामीले चाहिँ ललितपुर महानगर क्षेत्रभित्रको सम्भावना रहेको पानीको मुहानहरूलाई सुधार गरेर हामीले काम अगाडि बढाइरहेका छौँ। यो भन्दै गर्दा गत वर्ष हामीले लगभग 6 करोड रुपियाँ चाहिँ लगानी गऱ्यौँ यसको निमित्त। तसर्थ त्यसले पनि केही हदसम्म यसले चाहिँ पानीको सप्लाईमा चाहिँ सुधार भएको छ, नम्बर 1। अनि नम्बर 2 चाहिँ हामीले अहिले जसरी यो मेलम्चीको पानी काठमाडौँमा आयो, भ्यालीमा आयो, तर अब यो अहिले त एक किसिमको स्थायी रूपले आएन नि त, होइन? तसर्थ यो चाहिँ भविष्यमा पनि यो अस्थायी नै हुन्छ, किनभने अब यो 72 सालको भूकम्पले थिलो थिलो भएको पहाडहरू, त्यसपछि यो
27 किलोमिटर लामो सुरुङ मार्ग,
27 किलोमिटर लामो सुरुङ मार्ग, त्यो पनि भूकम्पीय जोखिमबाट चाहिँ प्रभावित क्षेत्र, अनि त्यसमा पनि ठुलो ठुलो परेको पहाडमा चाहिँ अनवरत वर्षा 50 वर्षको प्रेसिपिटेसन रेकर्ड भन्छ त्यसलाई, त्योभन्दा पनि बढी वर्षा भएको कारणले गर्दाखेरि त ती पहाडहरू त मलिलो भयो, बग्यो। त्यसले गर्दाखेरि मेलम्चीलाई चाहिँ दूरगामी प्रभाव पर्ने गरिकन त्यसको चाहिँ लेदोहरू बगाएर चाहिँ जुन समस्या भयो, तसर्थ त्यो समस्या चाहिँ अब हटपटी समाधान हुने समस्या होइन। र अर्को एउटा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि हामीले मकवानपुरको सिस्नेरी खोला, जुन खोलामा चाहिँ दिनको चाहिँ 13 करोड लिटर चाहिँ पानी आउँछ, त्यो पानी हामीले चाहिँ यता ललितपुर ल्याउनको निमित्त हामीले केयुकेएललाई हामीले एउटा बिउ पुँजीको रूपमा हामीले थोरै रकम दियौँ र उहाँले यसको चाहिँ डिपिआर गर्नुभयो र त्यो डिपिआर ओके भइसकेपछि अस्ति नेपालको लगानी बोर्ड सम्मेलन भयो नि त, इन्टरनेसनल इन्भेस्टमेन्ट फोरममा यो प्रोजेक्ट पनि त्यहाँ चाहिँ राखिएको छ। तर कसले यो प्रोजेक्ट बाई गर्यो अथवा किन्यो त्यो चाहिँ थाहा छैन, तर यो प्रोजेक्ट पनि त्यहाँ राखिएको छ। यसको मतलब के त भन्दाखेरि हामीले इमिडिएटली गर्न मिल्ने कुरामा चाहिँ हाम्रो लगानी अहिले नै भइसकेको छ।
तपाईँले नगरपालिकालाई जसरी आधुनिक सँगै एउटा व्यवस्थित बनाउने सोच र सङ्कल्प गर्नुभयो पहिलो कार्यकालमा, अब केही परिवर्तनहरू अहिले हेर्दा पनि देखिने अवस्थामा पुगेको छ। यहाँले यो नगरपालिकालाई सफा र व्यवस्थित राख्न चाहिँ जो सङ्कल्प गर्नुभयो र कसरी यसलाई चाहिँ तपाईँले यो सफलताको अवस्थासम्म ल्याइ पुर्याउनु भयो?
यो त्यति सहज सजिलो कुरा त होइन। जस्तै उदाहरणको निमित्त हामीले गर्न मिल्ने काम कुरोको निमित्त हामीले यसका पूर्वाधारहरू पनि तयार गऱ्यौँ। जसरी यहाँले चाहिँ थोरै उदाहरणहरू दिनुभयो, सडक सफा छ, सडक सफा त्यसै भएको होइन नि त। त्यो सडक सफा गर्न हामीले ब्रुमर किन्यौँ होइन, ब्रुमर किन्यौँ। त्यस्तै त्यो सडक सफा गर्नको निमित्त वाटर क्यानन, त्यो सडकमा चाहिँ पानी हान्ने त्यस्तो किसिमको मोटर किन्यौँ हामीले होइन। त्यसले गर्दाखेरि अलिकति मतलब सहज चाहिँ हुन गयो। दक्षिण भेगबाट जुन टिपरहरूले चाहिँ निर्माण सामग्री बागमती नखु कोरिडोरबाट लिएर आउँछ, आइसकेपछि उनीहरू कुनै न कुनै बिन्दुमा चाहिँ मूल सडकमा चाहिँ छिर्छ। छिर्दाखेरि त्यहाँनिर चाहिँ एकदमै फोहोर हुन्छ, एकदमै त्यहाँ चाहिँ अब हिलाम्मे धुलाम्मे हुन्छ। तसर्थ त्यो ठाउँमा पनि हामीले चाहिँ हामीसँग भएको साधन र स्रोत चाहिँ अप्टिमम हामीले युज गर्दै आइरहेका छौँ। तर त्यो ठाउँको निमित्त के त्यतिकै जहिले पनि मतलब त्यो केही न केही त गर्नु पर्यो त्यहाँ। तसर्थ अहिले यो वर्ष हामीले चाहिँ त्यो ठाउँबाट कुनै पनि यस्तो किसिमको टिपर मूल सडकमा आउनुभन्दा अगाडि हामीले त्यसलाई चाहिँ त्यसको जुन चक्काहरू हुन्छ त्यसलाई चाहिँ हामीले वाटर क्याननले हानेर सफा गर्ने।
अनि त्यसको आर्थिक व्यवहार चाहिँ कसरी?
त्यसको हामी सुरुको क्यापिटल इन्भेस्टमेन्ट हाम्रो हुन्छ। त्यसपछि अपरेसन कस्टको निमित्त चाहिँ त्यही टिपरले चाहिँ यसको चाहिँ शुल्क तिर्नुपर्छ, किनभनेदेखि टिपरले चाहिँ फोहोर गर्न ल्यायो नि त होइन। त्यसको निमित्त हामीले चाहिँ यो व्यवस्थापन गर्न गइरहेका छौँ।
फोहोर व्यवस्थापन पनि एउटा चुनौतीको रूपमा पछिल्लो समय देखा परेको छ। काठमाडौँ उपत्यकाको 18वटा स्थानीय तहको फोहोर चाहिँ अहिले बञ्चरे डाँडामा व्यवस्थापन हुँदै आएछ। यद्यपि सेग्रिगेसन नहुँदाको त्यसको दुष्परिणामहरू पनि देखा परेको छ। ललितपुर महानगरपालिकाको फोहोर पनि अहिले बञ्चरे नै जाने अवस्था छ। फोहोर सेग्रिगेसन, फोहोरलाई मोहर भनेर धेरै व्याख्या विश्लेषण पनि भए र त्यो अनुरूपको चाहिँ परिणाममा चाहिँ हेर्न पाइएन। यसको कारण चाहिँ के रह्यो?
अब यो काठमाडौँ भ्यालीभित्रको दुईवटा महानगर र 16वटा नगरपालिका गरेर 18वटा नगरपालिकाहरूको चाहिँ फोहोर अन्ततोगत्वा पुग्ने चाहिँ बञ्चडी डाँडा नै हो। तर बञ्चडी डाँडामा चाहिँ जुन किसिमको त्यहाँ चाहिँ सिस्टम हुनुपर्छ त्यो सिस्टमले काम गरिरहेको चाहिँ छैन।
सेग्रिगेसन भएर नजाँदाखेरि त्यसबाट चाहिँ परेका दुष्प्रभावहरू, नागरिकले चाहिँ अलिकति त्यहाँ खेप्नु परेका शास्तिहरू पनि छ, त्यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ? किनभने मेयर्स फोरममा नि हजुरहरूको यो डिस्कसन धेरै पटक भइसकेको छ, सहरी विकास मन्त्रालयमा नि यो विषयमा धेरै पटक तपाईँहरूले चाहिँ विभिन्न नाममा चाहिँ छलफलहरू गरिसक्नु भएको छ। यसको दीर्घकालीन समाधान चाहिँ के हो त?
यो कुनै पनि एउटै पालिकाको मात्रैको लागि बनाएको होइन, 18वटै पालिकाको निमित्त एउटा केन्द्रीकृत व्यवस्थापन हो त्यो। हालाकि त्यसमा अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ त्यसको अपरेसनको निमित्त हामीले भन्दा अलि बढी लगानी चाहिँ काठमाडौँ महानगरपालिकाको छ, हाम्रो पनि त्यहाँ थुप्रै लगानी छ। तरै पनि अहिले त्यहाँको चाहिँ जुन व्यवस्थापन छ त्यो व्यवस्थापन चाहिँ चुस्त र दुरुस्त अथवा त्यहाँ चाहिँ टेक्निकली गर्नुपर्ने जुन कामहरू छन् त्यो टेक्निकली भइ नरहँदाखेरि त्यो बञ्चडी डाँडाको आयु चाहिँ द्रुत गतिले घट्न गइरहेको छ। तसर्थ यसलाई चाहिँ अहिले सङ्घीय सरकारले यसलाई चाहिँ टेक्निकली यसलाई चाहिँ राम्रो गर्नु पर्यो।
र सोही बमोजिम बाँकी 18वटा नगरपालिकाले त्यसमा चाहिँ सहयोग त गरिहाल्छ, नगर्ने भन्ने कुरा हुँदैन। हामी पनि त्यहाँ लाग्ने खर्च वर्षको एउटा जुन रेसियो छ, ठिक छ, हामी अहिले दिनको 120 मेट्रिक टन फोहोर हामी पठाउँछौँ भने काठमाडौँ महानगरपालिकाले 800 मेट्रिक टन उसको फोहोर हुन्छ। त्यो फोहोरको रेसियो अनुसार कस्टिङ गरौँ, हामी तिर्न तयार छौँ, होइन। तर त्यहाँको सिस्टम अब 18वटा पालिकाको चाहिँ जुन फोहोर त्यहाँ जाने भएको कारणले त्यहाँको चाहिँ एउटा चाहिँ काम गर्ने म्यानेजमेन्ट टिम चाहिँ एकदमै चुस्त र दुरुस्त टाइपको हुनु पर्यो, जसले गर्दाखेरि त्यो बन्चरी डाँडाको 50 वर्षको आयुको चाहिँ जुन प्रक्षेपण गरिएको छ, अब त कहाँ 50 वर्ष 20 वर्षमा भर्ने जस्तो भइसक्यो नि त, होइन।
20 वर्ष होइन मेयर साहब, अहिले भरि नै सक्यो, दुईवटा सेल त अहिले भरि नै सक्यो अलमोस्ट।
अझ थोरै हजुर हजुर, यसलाई चाहिँ जसरी जुन रफ्तारमा यसको चाहिँ मतलब निर्माण गरिएको थियो सोही बमोजिम यसको चाहिँ उपादेयता रहनु पर्यो, यसको चाहिँ युज पनि त्यही रफ्तारमा हुनु पर्यो भन्ने कुरा।
महानगरपालिकाको हिसाबमा घर तथा भवन निर्माणका कामहरू भइरहेका छन्। यो भवन संहिता कार्यान्वयनको अवस्था चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
यसमा नयाँ नयाँ building construction methodology, building construction मेटेरियल्सहरू, होइन, प्रविधिहरू आइपुग्छ, त्यसले गर्दाखेरि चाहिँ परिवर्तनहरू भइरहन्छ। तर ललितपुर महानगरपालिकाले चाहिँ भवन निर्माण संहिता 2056 सालमा लागू गर्दाखेरि यही नगरपालिका पहिलो थियो मुलुकमा। तसर्थ त्यसको लिडरसिप हामीले लियौँ र अहिले पनि लिइरहेकै छौँ। तसर्थ अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो भवन निर्माण संहिताले चाहिँ काम गरिरहेको छ, तर यो चाहिँ अब परिवर्तनमुखी छ, मतलब परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ अहिले देखेको छ र सोही बमोजिमलाई हामीले परिवर्तन गर्नको निमित्त पनि हामी अग्रसर भइसकेका छौँ।
यो जग्गा एकीकरण आयोजनाको कामलाई चाहिँ अलिकता यो समय अवधिलाई हेर्दाखेरि एकदम लामो समय लिएको देखिन्छ। स्थानीयकै जग्गा लिएर अब विकसित घडेरी बनाएर स्थानीयलाई फिर्ता गरिने एउटा प्रक्रिया त हो नै। स्वयं अब जग्गा धनीहरूले बिहोरेका शास्तिहरू पनि धेरै छन्। यसलाई अलि छिटो छरितो र सहज बनाउन नगरपालिकाले के सोच बनाइरहेछ?
घडेरी विकसित गर्ने एउटा जुन योजना छ, त्यो योजना चाहिँ हाम्रो ललितपुर महानगरपालिकामा पनि चलिरहेका छन् र त्यसको चाहिँ एउटा उपसमिति छ, त्यो उपसमितिको संयोजक मै छु। तर अब मैले भन्नै पर्छ, यो मेरो दोस्रो कार्यकाल हो, होइन, अब 8 वर्षमा रनिङ भयो। ती योजनाहरू चाहिँ कुनै 13 वर्ष पुरानो, कुनै 15-16 वर्ष पुरानो छ, तर अहिलेसम्म सिद्धिएको छैन। तसर्थ यो कुरा चाहिँ मैले पनि त्यहाँ पनि मैले बारम्बार भन्ने गरेको छु, यो बाबा सुरुमा चाहिँ 2 वर्षको निमित्त भनेर यो प्रोजेक्ट बन्ने, तर अहिले 16-17 वर्ष जाने लाज भयो नि त, ल अब छिटो टुङ्ग्याउँ भनेको छु। तसर्थ मलाई जहाँसम्म लाग्छ त्यो भइरहेको जुन अहिलेसम्म अनगोइङ प्रोजेक्टहरू छन् त्यो चाहिँ हामी छिटै टुङ्ग्याउँछौँ।
यसलाई सहज बनाउन चाहिँ अब तपाईँ संयोजकै हिसाबमा चाहिँ तपाईँले चाहिँ के सोच बनाइरहनु भएको छ?
होइन, मलाई चाहिँ अन्य कुराको अब यसको चाहिँ डिटेल डिजाइन डिपिआर गर्दाखेरि, इआइए गर्दाखेरि I was not there, म त्यहाँ थिएन नि त, होइन। तसर्थ अब त्यो चाहिँ त्यो तत्कालीन सरकार, तत्कालीन व्यवस्थापनले यसलाई चाहिँ ओके गरिसकेको कुरामा अब म आएँ भनेर मैले त्यसलाई चाहिँ मतलब एकदमै दिन दुगुना रात चौगुनी परिवर्तन त म गर्न सक्दिनँ। अहिले त्यो बेला एप्रुभ भइसकेको कुरालाई चाहिँ अब छिटो सिद्ध्याउँ भन्ने मात्रै मेरो भनाइ रह्यो। यो भन्दै गर्दा तपाईँले भनेको कुरा ठिक छ, त्यहाँको चाहिँ अब जग्गा धनी मोहीहरूसँग चाहिँ मिलाएर उहाँहरूको कन्ट्रिब्युसन कुनै ठाउँमा 30%, कुनै ठाउँमा 35% उहाँहरूको जुन कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसन गरिसकेपछि कतिमा पनि उहाँले लालपूर्जा पाउनु पऱ्यो नि त। कुनै कुनै ठाउँमा लालपूर्जै पाएको छैन, धेरै भइसक्यो, लामो समय भयो।
12-15 वर्ष भने त लामो समय हो।
त्यो लालपूर्जा नपाउँदाखेरि उहाँहरूले चाहिँ आर्थिक रूपले, सामाजिक रूपले जुन किसिमको मतलब प्रतिकूल व्यावहारिक समस्या, प्रतिकूल असर परिरहेको छ, यो चाहिँ छिटोभन्दा छिटो निराकरण गरौँ भनेर त्यो उपसमितिहरूमा चाहिँ मैले एकदम बुलन्दका साथ मतलब मैले स्वर राख्दै आइरहेको छु र केही हदसम्म प्रोग्रेस पनि भइरहेको छ।
व्यावहारिक समस्या। महानगरपालिकाभित्र चाहिँ गोर्खोमा एउटा फ्लाइओभर अहिले निर्माणाधीन अवस्थामा छ र सरकारले प्यारलली अरू सातदोबाटा लगायतका अरू ठाउँमा पनि यो काठमाडौँ उपत्यकाको बढ्दो ट्राफिक जामलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ यी पूर्वाधार निर्माण चाहिँ अगाडि बढाइरहेको सन्दर्भ छ। महानगरपालिकाकै लगानीमा देशकै सम्भवतः पहिलो लिफ्टसहितको एउटा चाहिँ पुल पनि यहाँले शिलान्यास गरिसक्नु भएको छ। ट्राफिक व्यवस्थापनलाई जसरी तपाईँहरूले अलि व्यवस्थित बनाउने सोच र अवधारणा अगाडि सार्नु भएको छ, यी निर्माणाधीन पूर्वाधारले चाहिँ कस्तो योगदान पुर्याउने विश्वास लिनुभएको छ?
तपाईँको प्रश्न निकै सान्दर्भिक छ। सम्भवतः यो मुलुकमा ललितपुर महानगरपालिका नै पहिलो नगरपालिका हो जसले चाहिँ 4वटा पक्की पुल निर्माण गर्दैछ। एउटा चाहिँ मैले नै अस्ति उद्घाटन गरेर आएँ, अब 3टा पुलहरू बन्दैछन्।
र अर्को चाहिँ चक्रपथमै एउटा अपाङ्गता मैत्री साइकल लेन सहितको एउटा चाहिँ फेरि अर्को क्रसिङ पुल चाहिँ ओभरहेड ब्रिज बन्दैछ। त्यसको चाहिँ अहिले हाम्रो डिपिआर फाइनल स्टेजमा छ। अब यति कुरा भन्दै गर्दा तपाईँले जुन ग्वार्कोको फ्लाइओभरको कुरा गर्नुभयो, त्यो चाहिँ नितान्त नेपाल सरकारको प्रोजेक्ट हो। हुन त हामीले ललितपुर महानगरपालिकामा म मेयर भएर आइसकेपछि हामीले चाहिँ अहिले जुन जुन ठाउँमा यो इन्टरसेक्सन फ्लाइओभरको अहिले नेपाल सरकारले अध्ययन गराएर ग्वार्कोमा चाहिँ निर्माण सुरु गर्यो, तत्त ठाउँको चाहिँ हामीले सुरुमै अध्ययन गरायौँ र सुरुमै अध्ययन गराइसकेपछि ती ठाउँहरूमा चाहिँ इन्टरसेक्सन फ्लाइओभर बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो र यो कुरालाई चाहिँ हामीले नेपाल सरकारलाई चाहिँ पठायौँ र नेपाल सरकारले चाहिँ अब हामीले पठायौँ, त्यसपछि नेपाल सरकारले त्यसमा चाहिँ अलिकति तुनामुना गरेर ग्वार्कोको पुल चाहिँ काम सुरु गर्यो। तर यसमा चाहिँ मेरो दुईवटा कुरा छ। नम्बर वान, ग्वार्कोको पुल यो फ्लाइओभर बनाउँदाखेरि ललितपुर महानगरपालिकासँग कुनै पनि किसिमको कन्सल्टेसन गरेको छैन। मलाई चाहिँ ए मेयर साहब हामीले यो गर्न खोज्यौँ ठिक छ भनेर कसैले पनि इभन कसैले पनि मलाई सोधिने गरेको छैन र म पनि त्यो साइना कहिले पनि हेर्नु गएको पनि छैन, किन भन्दाखेरि हाम्रो देशमा लगानी पनि छैन, हामीसँग सोधिने गरेको पनि छैन। कुनै कुराको मैले चाहिँ अब टेक्निकली कुनै कुरा राख्दाखेरि सम्भवतः त्यहाँ गाह्रो साह्रो पर्न सक्छ, एउटा कुरा यो। अनि दोस्रो कुरा के त भन्दाखेरि अहिले गएर त्यसको जुन यो फ्लाइओभर अहिले लगभग सेपमा आयो, तर सेपमा आउँदाखेरि त्यसको चाहिँ उत्तर र दक्षिणतिर जुन ऱ्याम्पिङ बनाइएको छ, ऱ्याम्पिङ छ, लगभग 500 मिटर जतिको ऱ्याम्पिङ छ, त्यो भित्र चाहिँ भ्याकुम भइदिएको भए त्यो मुनिको स्पेस चाहिँ पार्किङ प्रयोजनको निमित्त प्रयोग गर्न सक्थ्यो। अर्थात् त्यहाँ चाहिँ 200-300 मोटर, 400-500 मोटरसाइकल चाहिँ सहज रूपमा पार्किङ गर्न सकिन्थ्यो। त्यसको चाहिँ सम्भावना अब देखिएन। तसर्थ त्यो चाहिँ मेरो भनाइअनुसार that is a big mistake, number one. अनि दोस्रो कुरा के त भन्दाखेरि अहिले तपाईँले भने जस्तै चक्रपथको ललितपुर महानगरमा 7.9 किलोमिटर हाम्रोमा पर्छ, ललितपुर महानगरमा पर्छ। त्यो मध्ये अहिले ग्वार्कोको फ्लाइओभर अहिले अब लगभग बन्दैछ, त्यसपछि अर्को चाहिँ सातदोबाटो जाने, त्यो अर्को चाहिँ चापागाउँ जाने बाटोमा, र त्यसपछि अर्को चाहिँ हाम्रो यो एकान्त कुना जुन ठाउँमा चाहिँ 12 वर्षको एकचोटि चाहिँ मच्छिन्द्रनाथको रथ तान्नुपर्छ त्यो ठाउँमा बन्दैछ। त्यो ठाउँमा चाहिँ अन्डरपास बन्दैछ एकान्त कुनामा, र अर्को दुई ठाउँमा चाहिँ दुईवटा फ्लाइओभर फेरि बनाउनुपर्छ। अब यो फ्लाइओभर बन्दै गर्दा लगभग यसले चाहिँ 30 महिना समय लिने देखियो। यो तिनवटा पुलमध्ये सबैभन्दा लो कस्टको फ्लाइओभरमा चाहिँ ललितपुर महानगरपालिका लगानी गर्छ। तर कन्डिसन के त भन्दाखेरि बाँकी दुईवटा, एउटा अन्डरपास र अर्को एउटा चाहिँ जुन फ्लाइओभर छ, पुल छ, इन्टरसेक्सन फ्लाइओभर, यो तिनटैको काम चाहिँ एकै पटक हुनुपर्छ। अर्थात् आगामी 30 महिनाको दौरानमा यो तिनटै पुल चाहिँ निर्माण सम्पन्न हुनुपर्छ। यदि भयो भने ललितपुर महानगरपालिकाले एउटा पुलको निमित्त हामी लगानी गर्छौँ भन्ने कुरा चाहिँ मैले नेपाल सरकारलाई भनेको छु। यसमा चाहिँ हामी कुनै पनि किसिमको प्राविधिक रूपमा चाहिँ हामी परिवर्तन गर्दैनौँ। नेपाल सरकारले पास गरेको जुन चाहिँ डिपिआर छ त्यसलाई ऐजन ऐजन लागू गर्ने, हामी त्यहाँ गएर एउटा किला पनि ठोक्दैनौँ। बस यो सन्दर्भमा चाहिँ
तर यहाँको माग भनेको चाहिँ यो तिनटै चाहिँ प्यारलली एकैसाथ अगाडि चाहिँ सुरु हुनु पर्यो, एकैसाथ सम्पन्न हुनु पर्यो।
हजुर एकैसाथ बन्नुपर्छ, हजुर एकैसाथ सम्पन्न हुनु पर्यो। यसको चाहिँ एकैजना ठेकेदार हुनुपर्छ।
तपाईँले ठ्याक्कै भन्नुभयो यो सार्वजनिक खरिद नियमावली अब यो चाहिँ यो विभिन्न समयमा संशोधन हुँदै हुँदै 13औँसम्म आइपुगेको अवस्था छ। यद्यपि अझै पनि अपुरै छ भनेर त्यसको व्याख्या र विश्लेषण भइरहेको छ। यो सार्वजनिक खरिद ऐनलाई टेकेर यहाँले यो नगरपालिकाको कार्य सम्पादन गर्दै गर्दा तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 को 13औँ संशोधन, यो वास्तवमै भन्ने हो भनेदेखि यसमा आमूल परिवर्तन गर्नुपर्छ, अनि मात्रै देश बन्छ, होइन भने बन्दैन। यो यसमा चाहिँ जति पनि कन्डिसन्सहरू छन्, कमा, फुल स्टप, पूर्णविराम आदि इत्यादि छ, यसले चाहिँ धेरै भाइटल रोल प्ले गरिरहेको छ। तसर्थ यसमा चाहिँ काम हुनु पर्यो, काम राम्रो हुनु पर्यो, क्वालिटीको हुनु पर्यो, समयमा सिद्धिनु पर्यो। अहिले मैले त भन्ने गरेको छु, यदि यही रफ्तारमा जाने हो भने अर्को 5 वर्षपछि यो काठमाडौँ भ्यालीको एक ठाउँबाट, एक बिन्दुबाट अर्को बिन्दुमा गाडीमा जाने हो भनेदेखि हिँडेर जाने मान्छे छिटो पुग्छ।
तसर्थ यो कुरालाई मध्यनजर राखेर फास्ट ट्र्याकमा राखेर यी कामहरू अगाडि बढाउनुपर्छ। यो भन्दै गर्दा यसको चाहिँ सबैभन्दा अप्ठ्यारो कुरा भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को आजसम्मको संशोधन, यी संशोधनहरू र यो ऐनमा चाहिँ व्यापक रूपमा परिवर्तन गरेर छिटोभन्दा छिटो काम हुनु पर्यो। कि संसारको कुनै पनि मुलुकमा चाहिँ यस्तै किसिमको प्रवृत्ति र ऐन कानुन मात्रै भएको होला र? यो बाबा हाम्रा देशका कति नेताहरू चाहिँ कैयौँ नपुगेको मुलुक कहाँ छ, त्यहाँको चाहिँ यो विषयको चाहिँ प्रोक्योरमेन्ट गाइडलाइन भन्छ, एकदमै राम्रो किसिमको प्रोक्योरमेन्ट गाइडलाइन लिएर आउँ, हाम्रो चाहना अनुसार त्यसलाई ढालेर छिटोभन्दा छिटो काम गरौँ न।
जसरी हरियाली महानगरपालिकाको अवधारणासहित यहाँले काम सुरु गर्नुभयो र त्यसलाई परिणाममा ढाल्नुभयो, त्यसै गरी उज्यालो यो महानगर बनाउने तपाईँको त्यो सोच चाहिँ कसरी विकास भयो?
अहिलेको सहरमा यदि राति तपाईँको त्यो सहर चाहिँ उज्यालो छैन भने त्यो सहरलाई चाहिँ कहिले पनि कुनै हालतमा पनि स्मार्ट सिटी भन्न पाइँदैन। मान्छेहरू डराइ डराइ हिँड्नुपर्ने होइन, मान्छेहरू चाहिँ मतलब एक किसिमको अँध्यारोमा हिँड्नुपर्ने त्यो अवस्था चाहिँ के मात्र राख्नु हुँदैन। तसर्थ हामीले ललितपुर महानगरपालिकाले नेपालमा पहिलो पटक स्मार्ट स्ट्रिट लाइटको कन्सेप्ट ल्यायौँ। यो कन्सेप्टमा चाहिँ हाम्रो कुलमान घिसिङ सरले चाहिँ हामीलाई सहयोग गर्नुभयो र सोही बमोजिम अहिले हामीले चाहिँ ललितपुर महानगरपालिकामा सुरुमा हामीले 669वटा स्मार्ट स्ट्रिट लाइट राख्यौँ, सेकेन्ड फेजमा हामीले 1400वटा स्मार्ट स्ट्रिट लाइटहरू राख्यौँ र थर्ड फेजमा चाहिँ अहिले गर्न बाँकी छ, सिधेको छैन। बस यी र यस्तो प्रकृतिको काम गर्दाखेरिको अवस्थामा हाम्रो सहर चाहिँ उज्यालो भयो। त्यति मात्र पनि होइन, हामीले चाहिँ हाइमास बत्तीहरू पनि हामीले 13वटा इन्स्टल गरिसकेका छौँ र अब तेस्रो चरणको काम यदि अब छिटै हामी सुरु गर्न गइरहेका छौँ र चौथो चरणको काम भइसकेपछिको अवस्था मलाई जहाँसम्म लाग्छ अब एक दुई वर्षमा अलिकति त्यो चाहिँ जलेको बल्ब फेर्नु बाहेक अर्को नयाँ राख्नुपर्ने अवस्था चाहिँ हुँदैन। बस यो कुरा चाहिँ हामीले ठिकै छ, हामीले चाहिँ एक किसिमको यो विदेशतिर भ्रमण गर्दाखेरिको अवस्थामा हामीले त्यहाँको जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई चाहिँ हामीले ग्रास्प गरेका हौँ। तसर्थ यो चाहिँ अहिले राम्रो भइरहेछ।
अन्तिममा नगरवासीलाई तपाईँको केही भन्नुपर्ने केही सन्देश या चाहिँ केही आग्रह छ?
होइन, हजुर, नगरवासीहरू ज्यादै असल छन्, उहाँहरूले मलाई अति माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब मलाई सुझाव पनि दिनुहुन्छ। उहाँहरूको सुझावलाई चाहिँ मैले भुइँमा खस्नु दिन्न, म चाहिँ त्यसलाई लागू गरिहाल्छु। तसर्थ पनि उहाँहरूले मलाई माया गर्नुहुन्छ र अहिलेसम्म भए गरेको काम कुरो चाहिँ मैले उहाँहरूलाई नै समर्पण गर्नकै निमित्त गरेको हुँ, गरेका हौँ। तसर्थ अब यसमा चाहिँ अझ हामी राम्रो काम गर्छौँ। र मैले उहाँहरूलाई भन्ने पनि एउटा कुरा के छ भन्दाखेरि श्रीबाबु मेयर भएर उहाँहरूको शिर झुक्ने काम चाहिँ म कदापि गर्दिनँ। यो कुराको चाहिँ मैले उहाँहरूलाई चाहिँ बारम्बार प्रत्याभूति पनि दिइरहेको छु भन्ने पनि।
थोरै समयलाई पनि क्यास गरेर जानुहुन्छ जस्तो।
हजुर हजुर, म चाहिँ त्यो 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 समयलाई चाहिँ म अप्टिमम युटिलाइज गरेर रिजल्ट म दिन तयार छु।
महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर आफ्ना विचार र धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् रायमाझी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।